छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ गाइजहरू। मैले हिजो यति धेरै कपडा पानी त चिल्लो पनि छैन है, सफा पनि हुँदैन क्या। नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला, कुन कुन ठाउँमा हुनुहुन्छ, सबैजना व्यस्त मस्तमै हुनुहुन्छ होला। म पनि सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। प्रिय मित्रजनहरू, आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म यो मनमैजो हाइट मतलब यो मन्दिरमा आएको छु अनि एकदमै आनन्द आइराखेको छ साथीहरू। घरमा मात्रै कति बस्ने होइन, अनि काम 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 मात्रै कति काम, कहिलेकाहीँ यस्तोमा पनि रमाउन सक्नुपर्छ, सिक्नुपर्छ। अनि सुनिसक्नुभयो चराचुरुङ्गीहरू कराइरहेछ, अनि काग पनि कराइरहेछ, सुन्नुभयो। अनि कहिलेकाहीँ पशुपन्छीसँग पनि रमाउनुपर्छ अनि प्राकृतिकसँग पनि रमाउनुपर्छ अनि आनन्द आइराखेको छ। मौसम पनि एकदम खराब भइरहेछ। अनि हिजो चाहिँ बेसरी बेलुका पानी परेको थियो, बिहानभरि पनि पानी परेको थियो, अहिले चाहिँ छ्याङ्ग उग्रिसकेको छ। अनि आनन्द आएको छ। हेर्नु न, एक्लै अस्ति माथि काग कराइरहेछ। अनि अब अहिले पशुपन्छीको मतलब पन्छीहरूको यस्तो आवाज पनि सुन्नलाई धेरै गाह्रो छ, किनकि यहाँ चाहिँ रुख पिपलका रुखहरू यस्ता रुखहरू छन् र यहाँनिर आउँछन्। अनि यहाँ त ठुला ठुला घरहरू भएको ठाउँमा त कहाँ आउने त। अनि अहिलेको बच्चाहरूले मतलब सहरमा जन्मेका बच्चाहरूले चाहिँ पशुपन्छीको आवाजै थाहा छैन, पशुपन्छी नै थाहा छैन। मोबाइलमा गुगलमा सर्च गरेर हेऱ्यो भने मात्रै हो गाइस, प्रत्यक्ष रूपमा थाहा छैन है। त्यही भएर हामी त पहिले जन्मेको होइन, जमानाको मान्छे, मतलब त्यति धेरै जमानाको त होइन, ठिकै जमानाको। अब हाम्रो पालामा चाहिँ घाँस दाउरा गर्दा काग कसरी कराउँछ, कोइली कसरी कराउँछ, न्याउली कसरी कराउँछ होइन, यस्ता यी बट्टाइ सट्टाइ भँगेरा हुन्छ नि, सबै थाहा छ। बच्चाहरूलाई बिचरा थाहा छैन अहिलेका बच्चाहरूलाई। अनि यस्तो कि जङ्गलतिरै आउनु पऱ्यो कि यस्तो एकान्त ठाउँमा यसरी यस्तोमा चाहिँ हुन्छ होइन। हेर्नु न कति मजाले कराइरहेछन्, काग कराइरहेछ। बस्ने ठाउँ पनि त्यस्तै आनन्द। बिहान बेलुका चाहिँ यहाँ मान्छे धेरै हुँदो रहेछ अनि दिउँसो चाहिँ हुँदैन। त्यही भएर म चाहिँ आएको टाइम पनि धेरै भइसक्यो, यहाँ बसेर आनन्द लिएँ। पानी आइरहेको थियो, पानी पनि उग्रिसक्यो साथीहरू। हेर्नु न काग कराएको। कागले चाहिँ पहिला पहिला होइन यस्तो सन्देश ल्याउँछ, काग करायो भने चाहिँ चिठी आउँछ भन्ने हुन्थ्यो। अनि काग धुरीमाथि बसेर यस्तो, यो कागको जात यस्तो हो नि फेरि पहिला चलिआएको होइन, कागले चाहिँ चिठी आउँछ भन्थ्यो, त्यो सत कुरा हुन्थ्यो क्या गाइजहरू, हाम्रो हजुरबा हजुरआमाहरूले भनेको कुरा। अनि काग धुरीमाथि बसेर घरको छत हुन्छ नि, अन्त पहिला त घरको छानो हुन्थ्यो, त्यहाँ बसेर करायो भने मान्छे मर्छ भन्थ्यो कि काग करायो भने। काग त्यो धुरीमा बसेर बेसरी करायो भने मर्छ भन्थ्यो। अनि मलाई चाहिँ अलिअलि याद छ कि हाम्रो भाइ पनि त्यतिखेर बितेको, अनि काग कराएको छ धुरीमा बसेर अब के हुन्छ भन्नुहुन्थ्यो क्या हाम्रो आमाले। अनि त्यसको 3-4 महिना पछाडि हाम्रो भाइ, मेरो भाइ बित्यो, म मेरो बहिनी मुनिको भाइ चाहिँ बित्यो। अनि मलाई चाहिँ अलिअलि उ छ क्या, याद छ। अनि कागले सन्देश ल्याउँछ, कसको चिठी आउँछ भन्ने हुन्थ्यो क्या काग र परेवाले चाहिँ। अनि होइन काग कराएको, कागले सन्देश ल्याउँछ होइन। काग गाइजहरू तपाईँहरूलाई नि थाहा छ होला, पहिलाका मान्छेहरूलाई थाहा छ, अहिलेको मान्छेहरूलाई थाहा छैन गाइजहरू, कराइरहेछ होइन। अब म चाहिँ घर जान्छु, आएको पनि धेरै बेर भइसक्यो, सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। जान्छु ल होइन। हेर्नु न यहाँ काग कराएको, बच्चाहरूको अहिले स्कुल छुट्टी छ, बिचराहरू खेलेका छन् खेलेका छन्। बाटो चाहिँ यहाँबाट मेरो घर पुग्नलाई, रुममा पुग्नलाई 20-25 मिनट लाग्छ होइन। यस्तो ओह्रालो छ गाइजहरू। म आउँदा सिम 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 पानी परिरहेको थियो, अहिले हेर्नु न घाम लागेर छिनमै घाम लाग्छ। काठमाडौँ हेर्नुहोस् यहाँनिर, यहाँबाट पुरै देखिन्छ। त्यही भएर यसलाई हाइट भन्दो रहेछ कि यहाँलाई रुखहरू हेर्नु यहाँनिर। यस्तो राम्रो टाइल लगाएको घर होइन। उहाँ कता कता सामाखुसी कता कता हुन्छ, यसलाई के के भन्छ भन्छ, ओह्रालो छ यस्तो यहाँ चाहिँ गाइजहरू। म चाहिँ गइरहेको छु, यस्तो आनन्द हुन्छ कि यसरी हिँड्दा चाहिँ। हेर्नु न के भन्छ यो त, फुल हो कि घाँस हो यो?
उकाली ओह्रालीहरूमा जङ्गली चौतारीहरूमा। हेर्नु यस्तो बास आउँछ। कारी फुल बसायो। घाम लाग्यो, टाउको रिङ्गै रिङ्गै गाइज। यस्तो ओह्रालो छ लु यो काठमाडौँमा नि उकाली ओह्राली छ। अनि पहिला पहिलातिर यो जग्गा सस्तो थियो होला है गाइजहरू। अब अहिले हेर्नु न कति महँगो छ, यति महँगो छ, यति महँगो छ काठमाडौँमा, पुरै छोडिदिनु, यति महँगो छ, लास्टै महँगो छ जग्गा त यति छुइसक्नु। काठमाडौँ छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ गाइजहरू। मैले हिजो यति धेरै कपडा धोएछु अनि म बस्थेँ, अनि बसिनँ किनकि कपडा सुकाउनु पर्छ, गनाउँछ गाइजहरू, चिसो कपडा राख्नु हुँदैन, कपडा देखिरहेको छु हेर्नु न ओह्राली, यस्तो ओह्राली छ। उहाँ माथिबाट आएको उकालो गाइजहरू, यस्तो घाम लाग्छ, घाम लाग्छ होइन। मेरो कपडा सुकाउनु छ, दौडिरहेको छु, भोक पनि लाग्छ गाइजहरू, भोक जाँदैछु। अघि म जाँदा सुनसान थियो, पानी पऱ्यो र अहिले मान्छेहरू भरिन थालिहाल्यो, देख्नुभयो होइन। आफू किन्नु भने चाहिँ 70 रुपियाँको एक प्याकेट आउँछ, 3-4 प्लेट हुन्छ। बाहिर खाँदा चाहिँ यस्तै हो, आफूले पकाएको मात्रै पनि खानुहुन्न, बाहिर पनि कहिले कसो खानुपर्छ साथीहरू। 150को 4 प्लेट 5 प्लेट हुन्छ, सबै थोक सामान मिसाएर हाल्यो भने अब बिचरा उहाँहरूलाई पनि त गाह्रो हुन्छ नि होइन, बिजनेस गर्नेलाई पनि गाह्रो हुन्छ, भाडा दिनु पऱ्यो, बनाउनु पऱ्यो। चिल्लो कम होइन, एकदम मिठो। अजिनोमोटो पनि नै होइन, चिल्लो पनि नै, एकदम मिठो। यसरी गम गमी खायो भने मात्रै मजा हुन्छ गाइजहरू, खाएको स्वाद आउँछ। यसरी च्याप च्याप चुप्प खायो भने चाहिँ मजा लाग्दैन। मिठो चिल्लो पनि छैन है, सफा पनि हुँदैन पुरा। मोमो पनि 100 रुपियाँ प्लेट, चाउमिन आउँछ 160 रुपियाँ प्लेट, 120। तर पनि चलेको छैन गाइजहरू, मान्छे नभए। यहाँको दिदीले बनाउनुहुन्छ क्या, लास्टै मिठो बनाउँछ।
त्यस्तो मिठो बनाउँछ। म चाहिँ प्रायः जस्तो बाहिर खाँदिनँ कि। मैले खाने ठाउँ चाहिँ पखाला हुनु पऱ्यो, गरी हुनु पऱ्यो होइन। गाइजहरू,